कर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
आर्थिक वर्षको 3.5 महिना मात्र बाँकी रहे पनि सुदूरपश्चिममा स्थानीय पूर्वाधार विकास कार्यक्रमको अख्तियारी प्रदेश सरकारले दिएन। कार्यान्वयन गर्ने कार्यालय सहित प्रदेशसभा सदस्यहरू पनि अन्यलमा।
निर्माण अवधि सकिन 2 महिना मात्र बाँकी रहेका बेला धनगढी चक्रपथको निर्माण ठप्प। 3 किलोमिटर कालोपत्री मात्रै बन्न सम्पन्न। अधिकांश सड़क क्षेत्रमा नाली निर्माण समेत पूरा भएन।
धनगढी क्षेत्रमा खोलानाला अतिक्रमण हटाउने अभियानले सार्थकता नपाउँदा खोलामाथिको अतिक्रमण जारी। कैलाली खोला सबैभन्दा बढी निशानामा, उपमहानगरपालिका भने खोलाको फोहोर हटाउँदै।
धनगढी उपमहानगरपालिकाका बासिन्दालाई खानेपानीको पहुँचमा पुर्याउन सुरु गरिएका योजनाको निर्माण अलपत्र। वडा नम्बर 13 का स्थानीय पनि दूषित पानी पिउन बाध्य।
र निर्मला हत्या प्रकरणमा यातना दिएको र प्रमाण नष्ट गरेको अभियोग लागेका डीएसपी अंगुर जीसी प्रहरी हिरासतमा। समय अभावले बयान नसकिएपछि आज पनि निरन्तरता दिइने।
हार्दिक आमन्त्रण नेपालका युवा मोटिभेसनल स्पिकर अब्दुल मियाबाट नेपाली राजनीतिमा युवाको भूमिका र अवसर विषयमा हुने सेमिनारमा सम्पूर्ण युवाहरूलाई हार्दिक आमन्त्रण गर्दछौं। प्रवेश निशुल्क रहनेछ। स्थान रुबस होटल धनगढी। समय यही चैत्र 16 गते शनिबार दिउँसो 12 बजे। आयोजक विवेकशील साझा पार्टी कैलाली।
घरमा मेरी बुहारी दुई जिउकी, खाने गर्छिन् बिहान बेलुकी। कुखुराको अन्डा, ए कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
रगत बढ्ने तागत हुने, बच्चा पनि फुर्तिलो जन्मिने। कुखुराको अन्डा, ए कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। ए धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
एउटा जेलमा दुईवटा परान,
गर्भावस्था ख्याल
कुखुराको अन्डा, ए कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। ए धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
हजुर, गर्भवती महिलालाई दैनिक अन्डा खुवाउँदा आमाको शरीरले धेरै पोषण पाउँछ र जन्मिने बच्चा पनि स्वस्थ जन्मिन्छ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, USAID र सुआहारा।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।
दिनेश खबर अब विस्तारमा। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 बल्बीमा मिनी ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकलमा सवार नवदुर्गा गाउँपालिका डडेलधुराका 55 वर्षीय वीरबहादुर राउल र कृष्णपुर नगरपालिका कञ्चनपुरका 50 वर्षीय तेजबहादुर राउल रहेका छन्। तेजबहादुर राउल जिल्ला समन्वय समिति कैलालीका लेखापाल रहेको पनि खुलेको छ। राउलकी श्रीमतीको पनि केही दिन अगाडि मात्रै मृत्यु भएको थियो। अत्तरियाबाट पूर्वतर्फ गइरहेको भे ख 1414 नम्बरको मिनी ट्रकले पूर्वबाट पश्चिमतर्फ आइरहेको से 4 प 9429 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। मृतकको शव पोस्टमार्टमका लागि सेत्यञ्चल अस्पताल धनगढीमा राखिएको छ। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ।
कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको हत्या प्रकरणमा यातना दिएको र प्रमाण नष्ट गरेको भन्दै केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका तत्कालीन डीएसपी अंकुर जीसी विरूद्ध परेको मुद्दामा बहस जारी रहने भएको छ। आज जिल्ला अदालत कञ्चनपुरमा उपस्थित भएका हिजो जिल्ला अदालत कञ्चनपुरमा उपस्थित भएका जीसीको बिहान 11:30 बजेदेखि बयान शुरू भए पनि नसकेपछि आज पनि बयान जारी रहने जिल्ला अदालतका सुसेदार हरिकृष्ण अवस्थीले बताउनुभयो। बयान सके लगत्तै बहस हुनेछ र त्यसपछि मात्रै आदेश सुनाइनेछ। निर्मला पन्त मृत फेला परेपछि चर्किएको आन्दोलनसँगै प्रहरी प्रधान कार्यालयले सीआईबीका डीएसपी जीसीको नेतृत्वमा घटनाको अनुसन्धान गर्नका लागि 13 साउनदेखि टोली कञ्चनपुर खटाएको थियो। पूर्व एसपी ढिलीराज विष्ट सहितका 8 जना विरूद्ध दिलीप विष्टलाई यातना दिएको र निर्मला पन्त हत्या प्रकरणको प्रमाण नष्ट गरेको भन्दै मुद्दा दायर भएको थियो। पूर्व एसपी विष्ट 10.5 लाख धरौटीमा रिहा भइसकेका छन् भने अन्य 6 जना पूर्व प्रहरी पनि 31 लाख धरौटी बुझाएर रिहा भइसकेका छन्।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको 3.5 महिना मात्र बाँकी रहँदा पनि स्थानीय पूर्वाधार विकास कार्यक्रमको अख्तियारी दिन सकेको छैन। ढिलो गरी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयबाट मन्त्रालयमा कार्यक्रमहरूको सूची पठाइएको छ। तर कार्यक्रम कार्यान्वयन गर्ने प्रदेश सरकार मातहतका कार्यालयहरूलाई भने अहिलेसम्म अख्तियारी दिइएको छैन। अख्तियारी नपाएपछि कार्यान्वयन गर्ने कार्यालयहरू अन्यलमा रहेका छन् भने प्रदेश सभा सदस्यहरू पनि 2 करोड़का कार्यक्रमहरू निर्वाचन क्षेत्रमा कार्यान्वयन गर्न सकिनेमा आशंका व्यक्त गर्न थालेका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा विकास बजेटको ओइरो लगाएका बेला स्थानीय पूर्वाधार विकास कार्यक्रमको बारेमा भने व्यवस्था गरिएको हो। 64 करोड़को स्थानीय पूर्वाधार विकास कार्यक्रम 32 जना प्रत्यक्ष निर्वाचित प्रदेश सभा सदस्यहरूको निर्वाचन क्षेत्रमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर मन्त्रालयहरूले कार्यान्वयन गर्ने निकायहरूलाई अझै अख्तियारी दिएका छैनन्। अख्तियारी नपाएपछि कार्यान्वयन गर्ने निकायहरू अन्यलमा रहेका छन्। आर्थिक वर्ष सकिन 3.5 महिना मात्र बाँकी रहेकाले कार्यान्वयनमा चुनौती थपिएको हो। पूर्वाधार विकास कार्यालय धनगढीका प्रमुख श्याम बहादुर खड्का।
मैले बुझेको के हो भने मन्त्रालयले अब अख्तियारी तत्कालै दिने विषयमा चाहिँ तयारी भइसकेको छ। अख्तियारी आइसकेपछि अनि त्यसपछि हामी यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाउँछौँ। यो पूर्वाधार विकास कार्यालयको कार्यक्षेत्र भनेको कैलाली र कञ्चनपुर जिल्ला हो। यहाँ चाहिँ अब करिब 16 जना जति प्रदेश सभा सदस्यज्यूहरू हुनुहुन्छ र उहाँको योजनाको सङ्ख्या पनि त्यही किसिमले चाहिँ बढी हुन्छ। त्यो भएर टाइम कम र त्यही खालको हामीसँग म्यान पावर त कमी नै छ।
सुदूरपश्चिम प्रदेशमा 32 निर्वाचन क्षेत्र छन्। 32 निर्वाचन क्षेत्रका लागि 64 करोड़ प्रदेश सरकारले रकम विनियोजन गरेको छ। प्रदेशसभा सदस्यले बढीमा 18 योजना स्थानीय पूर्वाधार विकास कार्यक्रमका लागि छनौट गर्नुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। पुस महिनाभित्र प्रदेशसभा सदस्यहरूलाई योजनाहरू बुझाउन आर्थिक मामिला तथा योजना मन्त्रालयले निर्देशन दिएको थियो। हतार हतारमा योजना बुझाएका प्रदेशसभा सदस्यहरू पनि अहिले सरकारको कामको गति देखेर निराश भएका छन्। प्रदेशसभा सदस्य कर्णबहादुर खड्का।
क्षेत्रमा यो रकम खर्च हुनेछ। उपभोक्ता समिति मार्फत धेरै योजनाहरू कार्यान्वयनको तयारीमा सुदूरपश्चिम प्रदेश सभाका सदस्यहरू छन्। सडक कालोपत्रे, गरावेल विद्यालयका भवन निर्माण, सामुदायिक भवनका योजनाहरू र कृषिका योजनाहरू प्रदेशसभा सदस्यहरूले माग गरेका छन्। तर योजना छनौट गर्दा ध्यान नदिएकाले धेरै स्थानमा दोहोरो बजेट परेको छ भने अब कार्यान्वयनमा भइरहेको ढिलाइले प्रदेशको 64 करोड बजेट सदुपयोग हुनेमा आशंका बढेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौ हामी हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ।
हामी सबै लागौं, बाल विवाह अन्त्य गरौं।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ल, यो गिटी चाहिँ यता राख्नु, बालुवा चाहिँ त्यता राख्नु, अनि इँटा चाहिँ राम्रोसँग यता मिलाएर राख्नु है। घर बनाउँदाखेरि फेरि पछि डिस्टर्ब हुन्छ।
ओहो, घर निर्माणको काम त सुरु भइसक्या रहेछ। नक्सा पास गरेर हो कि त्यसै हो?
होइन, अहिले त यसो मिलाएर मात्रै राखेको। बरु भाइ, तपाईँ पनि इन्जिनियर हो, के कसरी राम्रो बनाउन सकिन्छ यसो सुझाव दिनु पर्यो।
ढुक्क हुनुहोस् दाइ, हाम्रो इन्जिनियरिङ सोलुसन छँदैछ नि। घर नक्सा, नगरपालिकाको सम्पूर्ण काम, interior, exterior design, 3D analysis, construction work, supervision लगायतका कामहरू त हामीले गरिरहेका छौँ नि।
खुसी लाग्यो तपाईँसँग भेट भएर। भनेपछि अब म ढुक्क भएर काम गर्न सक्ने भएँ, होइन त?
अवश्य पनि दाइ। हामी सबैको लागि हाम्रो इन्जिनियरिङ सोलुसन, चटकपुर चौराहा, धनगढी।
फोन नम्बर 091416032, मोबाइल 9864865820, 9864865820।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेश प्रमुख मोहनराज मल्ल एक महिना बढी विभिन्न अस्पतालमा उपचारपछि डिस्चार्ज भएका छन्। प्रदेश प्रमुख मल्लका प्रेस संयोजक गजेन्द्र ओझाका अनुसार दिल्लीको मेदान्त अस्पतालबाट मल्ललाई डिस्चार्ज गरिएको हो। सुरुमा धनगढीको निसर्ग अस्पताल भर्ना हुनुभएका प्रदेश प्रमुख मल्लको पछि काठमाडौँका विभिन्न अस्पतालमा उपचार भएको थियो। स्वास्थ्यमा अझै सुधार ल्याउनका लागि संघीय मन्त्री परिषदको निर्णय अनुसार प्रदेश प्रमुख मल्ललाई दिल्लीको मेदान्त अस्पतालमा उपचारका लागि लगिएको थियो। आज प्रदेश प्रमुख मल्ल काठमाडौँ आउने कार्यक्रम रहेको ओझाले जानकारी दिनुभयो। मेदान्त अस्पतालमा डाक्टर यतिन मेहता नेतृत्वको चिकित्सकको टोलीले प्रदेश प्रमुख मल्लको उपचार गरेको थियो। 71 वर्षीय प्रदेश प्रमुख मल्ल कम्पन ज्वरो र छातीमा देखिएको समस्याका कारण शारीरिक रूपमा कमजोर भएकाले अस्पताल भर्ना हुनुभएको थियो।
धनगढी क्षेत्रमा खोलानाला अतिक्रमण हटाउने अभियानले सार्थकता नपाउँदा खोलामाथिको अतिक्रमण जारी रहेको छ। 2072 सालदेखि नै धनगढीमा खोलानाला हटाउ अभियानको शुरूआत गरिए पनि अहिलेसम्म त्यसले सार्थकता पाउन सकेको छैन, जसले गर्दा अतिक्रमणकारीले अहिले पनि धनगढी नगर क्षेत्रमा रहेका खोलानाला निशाना बनाएका छन्। धनगढी उपमहानगरपालिका तारानगरका स्थानीय दिनेश जोशीले खोलानालामाथि अहिले पनि निर्बाध रूपमा अतिक्रमण जारी भएकाले वर्षातमा डुबानको समस्या बढ्ने बताउनुभयो। खोलानालाको अतिक्रमण हटाउनका लागि झण्डै 3 वर्ष अगाडि नै कैलाली खोला अतिक्रमित क्षेत्रको रेखाङ्कन गरिएको थियो, तर अहिलेसम्म अतिक्रमित क्षेत्र खाली भने गरिएको छैन। जनप्रतिनिधिहरू आइसकेपछि खोलानाला अतिक्रमण हटाउन अभियानलाई शुरूआत गर्ने प्रयास भए पनि अहिलेसम्म प्रभावकारी भने देखिएको छैन। धनगढी शिवनगरका स्थानीय रमेश भट्टले जनप्रतिनिधि आएपछि पनि खोलानाला माथिको अतिक्रमण रोकिनुको सट्टा बढ्दै गएको आरोप लगाउनुभयो। धनगढीमा रहेका खोलाहरूमध्ये सबैभन्दा बढी कैलाली खोला अतिक्रमणको चपेटामा परेको छ।
कैलाली खोला दक्षिणदेखि उत्तरसम्म दुवैपट्टि अतिक्रमणको चपेटामा परेको हो। अतिक्रमित क्षेत्र हटाउनका लागि रेखाङ्कन गरिएको क्षेत्रमा समेत फेरि स्थानीयले संरचना बनाइरहेका छन्। यता धनगढी उपमहानगरपालिकाले भने खोलानाला क्षेत्रमा गरिएको अतिक्रमण हटाउने अभियान जारी रहेको दावी गरेको छ। सोही अभियान अन्तर्गत सोमबारदेखि शिवनगर नाला सफा गर्न थालिएको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाले वडा नम्बर 1 र 8 को बीचमा पर्ने शिवनगर पुल नजिक नाला सफा गर्ने काम शुरू भएको जनाएको छ। सतहभन्दा माथि आएका खोलाहरूको फोहोर हटाउने, खोलाको भंगालो सोझो पार्ने र अतिक्रमित क्षेत्रहरूलाई हटाउने कामलाई गत आर्थिक वर्षबाट नै शुरू गरिएको धनगढी उपमहानगरपालिकाका मेयर नृप ओडले बताउनुभयो। गत वर्ष झण्डै 10 किलोमिटर भन्दा बढी खोला नालाहरूको अतिक्रमण हटाएको दावी उहाँको रहेको छ। बढ्दो जनसंख्याको चापसँगै धनगढी उपमहानगरपालिका क्षेत्रमा रहेका खोला नालाहरू अतिक्रमणमा पर्दै आएका छन्। खोला नालाहरू मासेर संरचना निर्माण कार्य भएदेखि नै उपमहानगरपालिका क्षेत्रमा डुबानको समस्या सिर्जना भएको थियो। अतिक्रमण हटाउन पटक पटक पहल भए पनि अतिक्रमण कार्यको अवरोध गर्दै आएको उपमहानगरपालिकाले जनाउँदै आएको छ। सार्वजनिक जग्गा अतिक्रमण गर्ने र सड़क क्षेत्रमा संरचना बनाउनेहरूले उल्टै उपमहानगरपालिका विरूद्ध मुद्दा हालेको गुनासो धनगढी उपमहानगरपालिकाका मेयर ओडको रहेको छ।
निर्माण अवधि सकिन 2 महिना मात्र बाँकी रहेका बेला धनगढी उपमहानगरपालिका क्षेत्रमा निर्माण भइरहेको चक्रपथको काम ठप्प रहेको छ। विभिन्न कारण देखाउँदै चक्रपथ निर्माणमा ढिलाइ गरिँदै आएकोमा पछिल्लो समय काम नै ठप्प रहेको हो। उपमहानगरपालिका क्षेत्र झण्डै 15.5 किलोमिटर चक्रपथ सड़क निर्माणको सम्झौता अवधि आउँदो जेठमा सकिँदैछ, तर काम भने अधुरै रहेको छ। कालोपत्रेको काम त परै जाओस्, अधिकांश सड़क क्षेत्रमा नाली निर्माणको काम समेत अगाडि बढ्न सकेको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढीका जनताको पक्की सडक सपनालाई पूरा गर्ने उद्देश्यले निर्माण थालिएको धनगढी चक्रपथको काम ठप्प रहेको हो। चक्रपथ अन्तर्गत नगर क्षेत्रको 15.5 किलोमिटर सडक कालोपत्रे गर्ने अवधि आउँदो जेठमा सकिँदैछ। तर वडा नम्बर 12 को जुगेडा बी गाउँको 3 किलोमिटर सडक कालोपत्रे भए पनि अधिकांश सडक क्षेत्रमा नाली समेत निर्माण भएको छैन। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का अध्यक्ष गणेश प्रसाद जोशी र वडा नम्बर 3 का अध्यक्ष बलबहादुर एर।
15-20 दिन अगाडिदेखि नै काम सुरुवात भएको थियो। अस्ति सक्यो, कोही छैन, सब गइसके। नालाको काम बाँकी छ त, यहीको तलतिर गर्नु जहाँ गर्नुपर्ने त्यहाँ बाँकी छ। काम चाहिँ नरोकेर नालाको पनि काम गरेर कालोपत्रे सुरु गर्छु भनेर भन्दाखेरि मैले अस्ति फोन गरेर यसो के छ भनेर भन्दाखेरि
चक्रपथ निर्माणका लागि संघीय शहरी विकास कार्यालयले 29 करोड 93 लाखमा 15.52 किलोमिटर सडक निर्माणका लागि सम्झौता गरेको थियो। लुम्बिनी राजेन्द्र केएस जेबीले निर्माण थालेको चक्रपथको 12 किलोमिटर कालोपत्रेको काम बाँकी छ। कैलाली भन्सारदेखि बुढाढाँडीसम्मको पहिलो खण्डमा नाली समेत निर्माण गर्न बाँकी रहेको छ। 9 किलोमिटर लम्बाइ रहेको पहिलो खण्डमा 1 किलोमिटर डुबान क्षेत्रमा नाला निर्माण गर्ने योजना थालिएको छ। तर लुम्बिनी राजेन्द्र केसी जीविका प्राविधिक टेकपालको भनाई यस्तो छ।
सेटअप गरेको छ, सब मसिनले हान्ने हो, मान्छेले होइन, सब मसिनले हो गर्ने। प्लान्ट ग्यासिङ प्लान्ट तिनीहरू सब सेटअप भइसकेको छ। त्यसले गर्दा भटाभट हानिदिन्छ, 15-20 दिनमा हान्ने। को सब प्लान्ट यो हाम्रो यो सब पत्तला, यो फाप्लादेखि अगाडितिर सब पत्तला छ, विशालनगर पछाडि ती सब भुट्ने सुट्ने सब मसिन नै छ क्या। अनि यो छर्किने पनि मसिन नै छ।
दोस्रो खण्डको 3.3 किलोमिटरमा धेरै कलभर्ट निर्माण पूर्ण भएका छैनन्। निर्माण कम्पनी लुम्बिनी राजेन्द्र केएस जेबीले निर्माण सामग्री जम्मा गरेको दावी गर्दै आएको छ। चिसो मौसमका कारण काम रोकिएको कम्पनीले दावी गर्दै आएको थियो। 3 किलोमिटर सडक कालोपत्रे काम गर्न 20 दिन बढी लाग्ने बुझिएको छ। चक्रपथ निर्माणको समय सकिन 2 महिना बाँकी रहेको छ। यो अवधिमा 12 किलोमिटर सडक कालोपत्रे गर्नुपर्ने हुन्छ। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका सूचना अधिकारी तथा इन्जिनियर श्याम बुढाथोकी।
रिङ रोडको अब हालसम्मको प्रगति त खासै त्यस्तो छैन। पहिला अब आजभन्दा 15-20 दिन एक महिना अगाडि जे थियो त्यही नै छ। त्यसको कारण भनेको चाहिँ हामीले चाहिँ थिकनेस कालो पत्रेको 20 एमएमबाट 40 एमएम गर्ने र त्यसपछि अरू केही छुट भएका जस्तै नालीहरू त्यसलाई चाहिँ हाम्रो गर्नुपर्ने भएको हुनाले चाहिँ भेरिएसन गर्न चाहिँ विभाग पठाएको छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सूचना। स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसायी संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्तर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा।
सुदूरपश्चिम यातायात परिवार, धनगढी, कैलाली। सम्पर्क नम्बर 091521252।
होइन बुढा, अझै सकिएन गहुँ छरेर?
ल, भन्ने बित्तिकै सकिन्छ? एक्लो मान्छे, यत्रो छर्नु छ, समय लागिहाल्छ नि। मेसिन हो र म?
त्यही भएर त मैले अस्ति नै त्यो झोले मेसिन ल्याऊ भनेर भनेको। सस्तो पनि पाइने, छिटो पनि हुने। मेरो कुरा कहाँ सुन्छौ र तिमीले?
कति किचकिच गर्न सक्छ होइन? ल भन्न त, राम्ररी भन्न ल, के हो त्यो झोले मेसिन भनेको?
यसरी अस्ति नै कुरा सुन्न खोज्या भए त अहिले यति दुःख पाउनु पर्थ्यो? यो झोले मेसिनले त फर्र एकनासले मलबिउ छर्न सकिने, त्यति मात्रै हो र तिमीले दिनभरि गर्न सक्ने काम त्यसले एकै घण्टामा गर्न सक्छ। छिटो पनि हुने, सस्तो पनि पर्ने। हामी जस्तो ठुल्ठुलो मेसिन किन्न नसक्नेलाई त यो मेसिन वरदानै हो।
किन, कति पर्छ र? मेसिन भनेपछि त महँगै होला नि।
त्यति धेरै पनि पर्दैन, जम्मा 3-4 हजारमै आउँदो रहेछ।
ए, 3-4 हजारमै पो? हेत्तेरी, म बेकारमा यत्रो मेहनत गरेर घन्टौँ यो खेतमा लागिरहेको छु। अहिले नै म कृषिको मेसिन पाइने दोकानमा गएर लिएर आइहाल्छु नि बुढी।
हस् बुढा, तिमी मेसिन ल्याएर आऊ, म तिमीलाई खाजा बनाएर राख्छु। सिमिट इन्टरनेसनलबाट सञ्चालित सिसा परियोजनाद्वारा जनहितका लागि प्रसारित सन्देश।
तपाईहरूकै सेवामा समर्पित the hotel Tridip and lodge अब अत्तरियामा।
हाम्रा विशेषताहरू: एसी नन एसी सहित डिलक्स रुमसम्मको व्यवस्था, तातो चिसो पानीको उचित व्यवस्था, हाई स्पिड वाइफाईको व्यवस्था, एसी डाइनिङ हल, स्वच्छ सफा नेपाली तथा इन्डियन खाना नास्ताको व्यवस्थाका साथै रुपटप रेस्टुरेन्ट बार। रुपटपमा 50 जनासम्म सदस्यहरूलाई सेमिनार, गोष्ठी, मिटिङ तथा फ्यामिली पार्टी गर्न सक्ने हलको व्यवस्था।
हाम्रो यहाँ momo, chowmein, chicken lollipop, chicken tandoori, mutton sekuwa, mutton तास, सलाद, खाना तथा चिसो पेय पदार्थका साथै बस्नको पनि उचित व्यवस्था छ। सम्पर्क the hotel Tridip and lodge, Attariya bus park अगाडि, प्रोप्राइटर अनिल कुमार बोगटी। सम्पर्क नम्बर 9848987660।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का स्थानीयलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउनको लागि ल्याइएका खानेपानीको योजना अलपत्र परेको छ। गत आर्थिक वर्षमा बजेट विनियोजन गरेर खानेपानी योजना निर्माण गर्ने भनिएको भए पनि त्यसको निर्माण कार्य अगाडि नबढ्दा योजना नै अलपत्र परेको हो। नवदुर्गा वडाको दुर्गा, शिव, विष्णु लगायतका अन्य टोलमा खानेपानीको पहुँच पुर्याउने भन्दै खानेपानीको योजना ल्याइएको थियो। निर्माण गर्नको लागि जमिनको टुङ्गो लगाएर तारबार गरेको भए पनि अन्य काम सुरु नहुँदा स्थानीय दूषित पानी पिउन बाध्य छन्। यसै विषयमा केन्द्रित भएर टोल टोलमा दिनेश एफएम स्तम्भ लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
स्थानीयले पटक पटक आग्रह गर्दा खानेपानीको योजना आएको भए पनि एक वर्षदेखि निर्माण कार्य अलपत्र परेको हो। खानेपानी कार्यालय मार्फत गत आर्थिक वर्षमा बजेट विनियोजन गरेर निर्माण सुरु गर्ने भनिएको भए पनि योजना बन्ने स्थानमा तारबार गर्न बाहेक अन्य काम भने सुरु हुन सकेको छैन। स्थानीय वर्षौंदेखि नल्काको पानी पिउन बाध्य छन्।
खानेपानी केही छैन, नलका पानी भन्न त भनेको थियो तर दिएको छैन, केही दिएको छैन, केही दिएको छैन। दिएको भनेको थियो तर दिएको छैन।
शुद्ध पानी पिउन पाउनु सबै नागरिकको अधिकार भए पनि वञ्चित हुनुपर्ने बाध्यता रहेको छ। सुदूरपश्चिमका अन्य स्थानीय तहहरूमध्ये सबैभन्दा सुगममा रहेको धनगढी उपमहानगरपालिकाकै बासिन्दाले खानेपानीको समेत सेवा नपाएपछि स्थानीयको आक्रोश बढेको छ। तिनै तहका निर्वाचनका बेला नेताहरूले सबै समस्या सँगै खानेपानीको समस्या पनि समाधान गर्ने आश्वासन दिएको भए पनि विजय भइसकेपछि कसैले वास्ता नगरेको आरोप स्थानीयले लगाएका छन्।
मेरो नाम कृष्णपाल राणा हो। अब नेताहरूले त भन्ने र गर्नमा धेरै फरक हुन्छ नेताहरूको, होइन? नेताहरू भन्छन् एउटा कुरा चाहिँ गर्छन् अर्को कुरा, होइन? यहाँ खानेपानीको पनि कुराकानी आएको थियो, तर खानेपानी योजनामा मात्र रह्यो, कागजमा मात्र रह्यो, होइन? यो चाहिँ व्यवहारिक कुरो चाहिँ अहिलेसम्म चाहिँ लागू भएको छैन। मैले भन्दा पनि मेरो समाजले चाहिँ के भन्न चाहन्छ भने तपाईँलाई चाहिँ हाम्रो चाहिँ समाजले चाहिँ प्रतिनिधिको हिसाबले चाहिँ चुनावमा जिताएर पठाएको छ।
न्युज हाल्नु है अहिले,
यो चाहिँ विकासको भनौँ न, विकासको लागि चाहिँ ल तपाईँ चाहिँ अगाडि आउनुहोस्, तपाईँ गरिदिनुहोस् भनेर चाहिँ हामीले पठाएको हौँ।
यो अहिले हाल्नु है यो न्युज।
तर नेताहरूको चाहिँ उपलब्धि चाहिँ केही भएन।
खानेपानीको समस्या समाधानको लागि स्थानीयले उपमहानगरपालिका, खानेपानी संस्थान, खानेपानी कार्यालय लगायत अन्य निकायलाई पटक पटक आग्रह गर्दा पनि कसैले वास्ता नगरेको आरोप स्थानीयको रहेको छ। जमिन बनावट राम्रो भएकाले पनि जमिनबाट पानी सहजै आउने भएकाले खानेपानीको लाइन बिछ्याउनमा वास्ता नगरेको गुनासो पनि स्थानीयले गरेका छन् भने तत्काल शुद्ध खानेपानीको पहुँच पुर्याउन पनि माग गरेका छन्।
मेरो नाम चाहिँ जनक चौधरी। खानेपानी चाहिँ हाम्रो यो टोलमा चाहिँ अहिले छैन होइन। हाम्रो वडामा त्यो हिमाली टोलमा छ एउटा होइन। त्यो हिमाली टोलमा चाहिँ अहिलेसम्म गत वर्ष योजना हो, अहिले सुरुवात पनि भएको छैन। खालि त्यसको एरिया मात्रै छुट्याएको छ है। कुन भवन सवन जगजगको अहिले त्यो सुरुवातको प्रक्रिया चाहिँ सुरु भएको छैन। खानेपानीको त अहिलेसम्म त्यो खानेपानी भनेर अहिलेसम्म यहाँ यो वार्ड नम्बर 13 मा चाहिँ अहिलेसम्म आएको छैन होइन। कुनै पनि ठाउँमा खानेपानी भनेर सरकारबाट पाउने सुविधा खानेपानीको लागि भनेर त्यस्तो आएको छैन।
गत आर्थिक वर्षमा सुरु गरिएको खानेपानीको योजना चालु आर्थिक वर्षको अन्तिम चौमासिक सुरु हुँदा पनि ट्याङ्की निर्माणको काम पनि सुरु हुन सकेको छैन। टोल टोलमा दिनेश एफएम स्तम्भ सकियो। रोशन भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
बाँकी खबर। शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख अनन्त कुमार पौडेलमाथि नेपाल विद्यार्थी संघ डोटीले गरेको दुर्व्यवहारप्रति शिक्षक संगठनले आपत्ति जनाएको छ। हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै दोषीलाई कडा कारवाहीको माग गरिएको हो। प्रमुख जिल्ला अधिकारी यादव सुवेदीलाई ज्ञापन पत्र बुझाउँदै शिक्षकहरूले दोषीलाई कारवाहीको दायरामा नल्याई कडा संघर्षका कार्यक्रम तय गर्ने बताएका छन्। शिक्षा इकाइ प्रमुख पौडेललाई आइतबार कार्यकक्षमा नेपाल विद्यार्थी संघ डोटीले कालो मोसो दलेको थियो। कार्यकक्षमा यस्तो दुर्व्यवहार गर्नुले कुनै पनि कर्मचारी सुरक्षित नभएको स्पष्ट भएकाले दोषीलाई कुनै पनि बहानामा उम्काउन नहुने नेपाल शिक्षक महासंघका सहअध्यक्ष बलबहादुर विष्टले बताउनुभयो। प्रेस विज्ञप्ति बुझ्दै प्रमुख जिल्ला अधिकारीले घटनामा संलग्न दोषीलाई कुनै पनि हालतमा उम्किन नदिने बताउनुभयो। यस्तै घटनामा संलग्न चारजना विजयराज ओझा, प्रवीण उपाध्याय, रमेश विक्रम खड्का र प्रकाश ठकुललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरू विरूद्ध मुद्दा दर्ता भइसकेको र संलग्न अन्यको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपरीक्षक विद्यानन्द माझीले जानकारी दिनुभयो।
नागरिकताबाट प्रभावित व्यक्तिहरूको 3 दिने फोटो प्रदर्शनी तथा प्रशिक्षण कार्यक्रम धनगढीमा शुरू भएको छ। सुदूरपश्चिम प्रदेशका कानून मन्त्रीको प्रमुख आतिथ्यतामा कोख मेरो सन्तान कसको मूल नाराका साथ नागरिकताविहीन व्यक्तिहरू सम्बन्धी फोटो प्रदर्शनी शुरू भएको हो। नागरिकता पाउनबाट वञ्चित तथा विभिन्न संघर्ष गरेर नागरिकता पाएका व्यक्तिहरूको फोटो संकलन गरी फोटो प्रदर्शन गरिएको हो। आमाको नामबाट पनि नागरिकता बनाउनुपर्छ भन्ने उद्देश्यका साथ फोटो प्रदर्शनी शुरू गरिएको हो। हिजो पहिलो दिन झण्डै 150 जनाले अवलोकन गरेका छन्। विभेद र समानताका लागि कार्यरत महिला कानून र विकास मञ्चले फोटो संकलन गरी प्रदर्शन शुरू गरेको हो। फोटो संकलन विभिन्न संघ संस्था, नागरिक समाज लगायत अन्यको सहयोगमा गरिएको थियो। हिजो पहिलो दिनको कार्यक्रममा सुदूरपश्चिम प्रदेशकी उपसभामुख निर्मला बडाल जोशी, प्रदेश महान्यायाधिवक्ता कुलानन्द उपाध्याय, धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्ट लगायतको पनि सहभागिता रहेको थियो।
र जिल्ला कारागार कैलालीका महिला कैदीबन्दीका लागि सोमबारदेखि ब्युटी पार्लर तालिम शुरू गरिएको छ। धनगढी उपमहानगरपालिकाको सहयोगमा सुनौलो भविष्य नेपालले 3 महिने ब्युटी पार्लर तालिम शुरू गरेको हो। तालिमको धनगढी उपमहानगरपालिकाका प्रमुख निर्पौडले उद्घाटन गर्नुभयो।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षक पुनः एकपटक।
आर्थिक वर्षको 3.5 महिना मात्र बाँकी रहे पनि सुदूरपश्चिममा स्थानीय पूर्वाधार विकास कार्यक्रमको अख्तियारी प्रदेश सरकारले दिएन। कार्यान्वयन गर्ने कार्यालय सहित प्रदेश सभा सदस्यहरू पनि अन्यलमा।
धनगढी क्षेत्रमा खोलानाला अतिक्रमण हटाउने अभियानले सार्थकता नपाउँदा खोलामाथिको अतिक्रमण जारी। कैलाली खोला सबैभन्दा बढी निशानामा, उपमहानगरपालिका भने खोलाको फोहोर हटाउँदै।
निर्माण अवधि सकिन 2 महिना मात्र बाँकी रहेका बेला धनगढी चक्रपथको निर्माण ठप्प। 3 किलोमिटर कालोपत्रे मात्रै सम्पन्न। अधिकांश सड़क क्षेत्रमा नाली निर्माण समेत पूरा भएन।
धनगढी उपमहानगरपालिकाका बासिन्दालाई खानेपानीको पहुँचमा पुर्याउन शुरू गरिएका योजनाको निर्माण अलपत्र। वडा नम्बर 13 का स्थानीय पनि दूषित पानी पिउन बाध्य।
र निर्मला हत्या प्रकरणमा यातना दिएको र प्रमाण नष्ट गरेको अभियोग लागेका डीएसपी अंगुर जीसी प्रहरी हिरासतमा। समय अभावले बयान नसकिएपछि आज फेरि निरन्तरता दिइने।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार।
शुभ दिन।